मेघा बहिनीले बनाएको मोमो चाहिँ होइन, एकदम दामी डिजाइन बनाएछ, तर दामी दामी।
धन्यवाद।
मिठो चटनी चाहिँ पिरो पो हुन्छ त हौ।
टेस्टी छ, राम्रो छ। हाम्रो नेपाली थोरै नेपाली हिन्दी यस्तो मिक्स छ। दामी, मस्त।
और फुल्यो के, ठुलो नाक छ झन्।
झुटा पाता रंग तेरो झुटा।
सब्जी पाकेन है आजदेखि किचनमा। हाते कुस्किँदा नि, हाते कुस्किँदा है भुइँमा। चिया पाक्दा पाक्दै उम्लेर गयो। आजदेखि भात पाक्दैन। दामी छ है मेरो पुन्तुको। पुन्टु, हजुर भनिदिनुहोस् त। हाई गाइस, नमस्ते, गुड इभिनिङ। सो साथीहरू, welcome welcome back to my channel। छिरिङको ब्लगमा स्वागत छ। सो तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला होइन? म चाहिँ भर्खर ठिक हुँदैछु, किनकि तपाईँहरूलाई थाहै छ म बिमारी थिएँ भनेर होइन। अहिले चाहिँ अलिक ठिक हुँदैछु। अनि मेरो चाहिँ फेसहरू पनि पुरै स्वेलिङ भइरहेछ साथीहरू। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोस् होला है, स्वेलिङ भएको छ कि छैन फेसहरू है, पुरै स्वेलिङ भइरहेछ। अनि सो मेरो चाहिँ है, तपाईँहरूलाई अस्ति ब्लग हेर्नु भएको छैन भने हेर्नुहोस् होला। अनि सो मेरो चाहिँ रिपोर्ट आएको छैन, रिपोर्ट आएपछि तपाईँलाई म भन्नेछु के भयो भनेर होइन। सो साथीहरू, आज चाहिँ है मैले इभिनिङमा गर्दैछु स्टार्ट भ्लग चाहिँ, किनभने बिहान चाहिँ गरिनँ म, आज चाहिँ एकदमै बिजी भइदिएँ। अनि सो अहिले चाहिँ मेरो गेस्टहरू आउँदैछ, अहिले गेस्टहरू ल डिनरको लागि बोलाएको छु गेस्टहरूलाई है। सो अहिले चाहिँ म कामहरू गर्दैछु, अनि त्यस कारणले गर्दाखेरि अलिकति ढिलो नै गरिहालेँ मैले भ्लग स्टार्ट है। सो माया नगरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, एकदम तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होला आशा गरेको छु। हजुर खानुहोस्। यहाँ हेर्नुहोस् साथीहरू, डाइनिङ टेबलमा चढेर बनाना खाऊँ भने मङ्की जस्तै। बनाना कतिवटा खान्छ? अघि पनि एउटा खाएको साथीहरू होइन, बनाना खाएको हो। अनि साथीहरू है, अब म यहाँनिर कामहरू गर्नुपर्ने हुन्छ। साथ अहिले म एकछिनबाट तपाईँहरूसँग भेट्नेछु, अनि के हुनेछ कसो हुनेछ अहिले तपाईँलाई अहिले नै अपडेट दिनेछु। अनि गेस्टहरू चाहिँ को आउनेछ भनेर तपाईँहरूले अहिले नै हेर्नुहोस् होला, स्किप नगरिकन हेर्नुहोस् होला को हो भनेर है। हामी चाहिँ मोमो बनाउन थालेँ हो, मेघा मात्रै आइपुगेको छ अहिले चाहिँ। मेरो गेस्ट मेघा मात्रै मोमो बनाउन आइसक्यो, आएको छ। मैले अहिले देहरादुनबाट मगाएको मेघा।
मुम्बईदेखि अल the way म आएको यहाँ मोमो खान।
मोमो बनाउनु हौ?
मोमो बनाएर
खाने हो। आज मेघाको हेर्दैछु म, मेघाको डिजाइनको मोमो हो, एकदम राम्रो बनाउँदैछ है, दामी। यो चाहिँ मेघाले बनाएको मोमो है। यता हेर्देऊ न। अनि गाइस, हामी चाहिँ यहाँनिर है अब मोमो बनाउँदैछु। बहिनी वर्षा बहिनी चाहिँ आएको छैन अहिले हो, दुईजना मात्रै गफ गर्दै बनाउँदैछु।
चिकन नै बनाउनु भएको?
खसीको।
अच्छा, खसीको। मैले नन भेज खान्न त मेरो Specially veg.
भेजिटेबल। Veg अलग्गै बनाइदिइहालेको, किनकि शाकाहारी छ नि त अब होइन, शाकाहारी मान्छेलाई फेरि भरे यताउता केही लटपट हुन्छ कि भनेर अलग्गै बनाइदिइहालेको, किन पहिला सकिहालेँ भेज, अन्त त्यसको बादमा मात्रै नन भेज बनाउँ भनेको होइन। अनि सो अहिले चाहिँ यहाँ बेल्दैछ वर्षा, ए मेघा बहिनीले। अनि अहिले
सबभन्दा ठुलो हेल्प
एकदम हेल्प गर्ने, यहाँ मेघा बहिनीलाई चाहिँ एकदम हेल्प गर्दैछ आटा बेल्नुको लागि होइन। मेघा बहिनीले बनाएको मोमो चाहिँ होइन एकदम दामी डिजाइन बनाएछ, तर उक्किँदै रहेछ है। हाँसेको हेर न। यो मेघाले बनाएको यो चाहिँ एकदम दामी बनाएको छ कि, तर दामी बनाउँछ, दामी दामी।
धन्यवाद।
मिठो पनि बनायो होला यो पनि, किमा पनि मेघाले बनाएको।
हो, सबै घर पनि मेरो, सबै।
तारिफ अब राम्रै भनिदिएको नि त अब होइन, हो हकी हो र। देख्न कस्तो भयो भनिदिनुहोस् मेघा दिदी।
अलरेडी बहुत ज्यादा, ए मैले अलरेडी बहुत धेरै खाइसकेको छु। अब
भेज मोमो कस्तो भयो भन्नु है। दामी भएछ। मार्क्स दिनु, मार्क्स, मार्क्स।
10 में से 10।
Okay, thank you.
चटनी पनि यस्तो मिठो छ।
मिठो हुन्छ र चटनी चाहिँ पिरो पो हुन्छ त हौ।
टेस्टी छ, राम्रो छ।
मिठो।
हाम्रो नेपाली थोरै नेपाली हिन्दी यस्तो मिक्स छ।
मिक्स हुन्छ नि त है, त्यो उयो हुँदैन नि त।
हाँस्न चाहिँ हामी हिन्दीमा हाँसेको, हजुर हिन्दी बोल्दा हाँसे।
अहिले नेपाली वर्षा बहिनी नै आइसक्यो, अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ मोमो बनाएर पनि खानु स्टार्ट गर्यो। कस्तो भयो?
स्टार्ट भइसक्यो। मैले त यहाँ मेरो लास्ट प्लेटमा लास्ट पिस मतलब अझै छ, अरू खान्छु।
यहाँ छ नि। भनिदिनु कस्तो भएछ?
दामी, मस्त।
मिठो भएको छ है।
चटनी।
थोरै युनिक लाग्यो मलाई, नयाँ।
नयाँ?
टेस्टमा। टेस्टमा चाहिँ हामी सिम्पल खान्छौँ नि त टमाटर। आफ्नो एक्सप्रेसन चाहिँ देखाऊ।
यस्तो, यस्तो, यस्तो।
एक्सप्रेसन त देखाऊ।
होस्, मेरो त देखाउँदैन। लाज लाग्यो कि, यस्तो गरेर, यस्तो गरेर नाकमा यस्तो लगाएर।
बोल्दै नाक फुल्यो उनका।
और फुल्यो के, ठुलो नाक छ, झन् फुल्यो। सो गाइज, हिजो चाहिँ है मैले भिडियोलाई चाहिँ एन्ड गर्नु पाएको थिइनँ, किनकि म एकदमै बिजी भइदिएँ होइन। अनि फर्स्ट अफ अल चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले भिडियो चाहिँ बनाएको थिएँ, पुरै बनाएको थिएँ होइन साथीहरू। नानीहरूले चाहिँ पुरा मेरो भिडियोलाई चाहिँ डिलिट गर्दैछ। बेलुका सुत्ने टाइममा फोन चलाउँदै थियो, अनि सो डिलिट गरिपठाएछ अन्त मेरो सानो छोराले। अनि हेर्नुहोस् न, अब भिडियो कम्ती छ, अब त्यो पनि म लगाउनेवाला छु। सो लगाउँछु। अनि आज चाहिँ के हुनेछ, दिनमा के हुनेछ, कसो हुनेछ, त्यो पनि म आज देखाउने छु तपाईँहरूलाई है। अनि हिजोको भिडियो र आजको भिडियो चाहिँ लगाउँछु है। गाइस देखो, मलाई नि मेरो बुढाले निहुँ खोज्दैछ, खाना खाँदै निहुँ खोज्दैछ है। बुढो। गाइस, मलाई मेरो बुढाले पुरै हेप्यो। ल, मलाई पनि सल्युसन दिनु, म कसरी हेप्नु भनिदिनुहोस् त, कसरी हेप्नु पनि मेरो बुढालाई। यता हेर्देऊ न, यता हेर्देऊ न, के साह्रो मिस्टुरी हो मायालु, ओ मायालु, के साह्रो मिस्टुरी हो। कस्तो भएछ बुढीले बनाएको रोटी र आलुको सब्जी?
आटाको रोटी होइन, आटा जस्तो हुन्छ। आलु।
आटाको रोटी हो र?
आलु हो, आलु जस्तो हुन्छ।
हो, आलु जस्तै हो। मैले त पटेटो पो भनेको त। हाँ बुढो, पटेटो पो भनेको त। भन न हौ, राम्रोसँगले देऊ न हौ। रिजल्ट त बताइदेऊ, कस्तो भयो? मिठो भयो नि, मिठो भएन नि?
फेल।
फेल? ठिक छ, त्यसो भए आजदेखि भात पाकेन है किचनमा, सब्जी पाकेन है आजदेखि किचनमा। होइन गाइस, आजदेखिको सब्जी पाकेन है। चिया पाक्दा पाक्दै उम्लेर पनि गयो होइन, चिया पाक्दा पाक्दै उम्लेर गयो। आजदेखि भात पाक्दैन। आजदेखि अहिले मेरो बुढाले खाजा खाएर त्यति काम गर्छ, ए खाजा खाएर चाहिँ यो काम गर्छ कि तपाईँहरूलाई म देखाउँछु के काम गर्छ नि। यो काम गर्छ। ए साथीहरू, यो डेक्ची ड्राइभर गर्छ है मेरो बुढाले। खाजा खाएको आज चाहिँ निकालिदिनु सबै होइन, पुर्तौल त गर्नु पऱ्यो नि खाजा खाएपछि होइन साथीहरू। अनि त्यस कारणले गर्दा अब चाहिँ भाँडा धुन्छ मेरो बुढाले, म सुतिदिन्छु। म त सुतिदिन्छु पुरा। चाय, चाय, चाय। चाय, चाय। सानो, आऊ सानो, यहाँ हेरिदिनुहोस् त। ए, हाँसे त जे होस्, दामी छ है मेरो पुन्तुको। पुन्टु, हजुर भनिदिनुहोस् त। हाँसिदिनुहोस् न, फेरि हाँसिदिनु न। ए, हाँसे त दामी छ है मेरो छोराको। बाउले हेरेको छैन, आमा, के डरलाग्दो हेऱ्यो बाउ। सो गाइस, मैले चाहिँ है, यो दुधको क्रिम काटेर राखेको थिएँ। अनि यसो हेर्नु सक्नुहुन्छ, यस्तो भएछ। यो चाहिँ मैले फ्रिजमा राखेर जमाएर राखेको। यो चाहिँ धेरै भयो, 2 हप्ताहरू जस्तो भयो होला, किनकि मैले धेरै क्रिमहरू निकालेको थिइनँ साथीहरू, होइन। आज चाहिँ म धेरै यो लामो भयो भने पनि गनाउँछ, कस्तो नमिठो हुन्छ नि त घिउ। अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ म निकालेर घिउ बनाउँछु भनेर सोचेर चाहिँ निकालेको साथीहरू। अनि निकालेर चाहिँ अब चाहिँ म यसलाई घिउ बनाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई म देखाउँछु कति निस्किन्छ, के निस्किन्छ। हस् साथीहरू, यो चाहिँ है, घिउ चाहिँ पारिसकेँ मैले हो। अनि हेर्नुहोस् त, अघि कस्तो थियो, अहिले कस्तो भयो, एकदमै दामी भयो। घिउ पनि मजाले निस्केको छ साथीहरू। यो त घिउ आधा किलोभन्दा धेरै होला। अनि कत्रो ठुलो छ, अब चाहिँ निकाल्नु पर्ने हुन्छ है साथीहरू। बेसी मैले घिउ पारेर चाहिँ यो बिल्लेको जस्तो भयो, गर्मी धेरै छ नि त यहाँनिर, अनि फेरि यो छिट्टो बिल्लिहाल्छ, त्यस कारणले गर्दाखेरि यसलाई एकछिन ठन्डामा राख्नुपर्ने हुन्छ साथीहरू। यो पुरै बिल्लियो। नाच त ल।
लखु समझाने पाता।
वाउ, डान्स हेर न भाइको।
मैं तेरी हो गया, सुन रहा था झूठा पाता। तेरा झूठा होता, मांगे मैं तेरी हो गया।
तिम्रो गीत सुनेर मम्मीलाई उयो रुनु मन पर्यो।
साडी आयो भने, कालो चस्मा लगायो भने फतरक्कै।
सबैजनालाई जे खरी लो। बुढो।
आइस परेछ, चिसो न चिसो आइस लिएर दिएको हेर्नु न मुखमा हेर्नु। खोक्दै गरेको बुढीलाई यस्तोहरू लिएर दिन्छ है बुढाले दबाई एन्टिबायोटिक। अरे यो चाहिँ मेरो हस्बेन्ड अनि दाईहरूले बनाएको है। ल कस्तो भएछ भन्छु ल। मिठै रहेछ, मिठै भएन क्या मेरो बुढाले बनाएको। मिठो भएन भन्यो भने त परबाट हिर्काउँछ होला हो। मिठो भएछ, दामी दामी। अब हेर न। तिमी आजको के भयो, दसैँ लाग्यो क्या?
दसैँ चल्दैछ हाम्रो है।
मेरो बुढाको त सन्डे पछि दसैँ लाग्छ त हौ, दसैँ आएको।
हाम्रो दसैँ एकदम दामी होइन। अब के गर्ने, अब फौजी मान्छे यस्तै हो, बल्ल बल्ल सन्डे पाउँछ है, होइन? के गर्नु अब,
म त घरबाट आज आयो।
घरमा आयो भने के गर्नु ल।
ए आज त निकै माया पो दिनु, ए माया पो हुँदैछ त हौ, मायाहरू पुपा पुप्पीहरू।
500 रुपियाँ ल मम्मी ल।
अब गाइस हेर्नु, 500 रुपियाँ दिनुको माग्नुको लागि हेर्नु यस्तो मस्का लाउँछ कि मुखमा घिउ दलेर बोलेको हेर्नु।
के गर्ने होइन, अब पैसा छैन हो, 500 रुपियाँ ल मम्मी ल। ल
म सुन्नु न, यहाँ आउनु न, म यहाँ गाइसहरूको छेउमा भनौँ न, म कमाउने कि तिमी कमाउने हो?
कमाउनु त म हो, रक्सी भर्नु छ।
अब त्यस्तो देखाउनु हुँदैन, के भएको राम्रै। अनि महिनामा स्यालेरी उसको आउँछ, मलाई पैसा माग्छ गाइस। ल म के गर्नु, घरमा बस्ने म घरमा भिखारी मान्छेलाई मलाई पैसा माग्छ हो।
अन्त
अब म कहाँबाट लिएर आउनु भन्नु त? लो लो साथीहरू भनिदिइहाल्नु ल, कहाँबाट लिएर ए जाँदैछु त डान्स त।
छोरा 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 ब्याक क्यामेरा ब्याक क्यामेरा ब्याक।
लगाएको चस्मा
गाइस, यसमा यो लगाएको थिएँ, यो त भाँच्यो, अन्त यो मात्रै छ।
खोइ लगाउ न चस्मा खोइ। सो गाइस फाइनली हामी चाहिँ है सानो पार्टी है सन्डे आज मजाले इन्जोय गरेँ होइन। सो आज हलिडे भनेर अनि अहिले चाहिँ म घरमा आइपुगेँ। अनि सो साथीहरू आजको भिडियो कस्तो लाग्यो, मन पर्नुभयो भने तपाईँहरूलाई एकदमै मन पर्नुहुन्छ होला भनेर आशा गरेको छु। मन पर्नुभयो पनि होला होइन, मन पर्नुभयो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस् होला। So thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि see you next video, bye bye.